ए म पनि त यतै थिएँ सल्केको, यतै थिएँ सल्केको, रामजीसँग किन हो पल्केको।
बुढाहरू बुढीहरू बेसरी बिग्रियो भने चाहिँ यो गीत हेर्नुपर्छ अनि मन छुन्छ नि कि कसो पो मैले बुझेको थिएन।
एकदमै सम्झिने हो त। हत्तेरीका के कुरा अरेको, भाउजू त सबका छन् त बाबा, होइन?
के के पछि हेर्छन् चाहिँ अहिले बताउनु सक्दिनँ, नो समय।
हामीले सबै देखाउने जति देखाएको छौँ, मिल्ने जति, होइन हजुर?
अगाडिबाट आउनु लाग्ला।
नछुई नछुई है, पछाडि छ्यास्स गरेको थियो।
छ्यास मात्रै त्योभन्दा केही हुन्न, त्यतिमा त।
ब्यातलको के काम पऱ्यो, बोतल चाहिँ ल्याउनु न अलिअलि हान्नुहुन्थ्यो।
स्वागत छ यहाँहरू सबैजनालाई।
Thank you so much.
हजुर धन्यवाद, यताबाट पनि नमस्कार।
धन्यवाद। Thank you, नमस्ते।
यताबाट पनि
कति टाढा बस्नु भएको फुलंदेकि आमा?
अब नजिक आउने कुनै ठाउँै छैन।
आज रत्न पार्कमा यो सुटिङ हुँदा हजुरहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो गीत छ। हाम्रो अनिता चलाउने बहिनीको एल्बम, पछिल्लो एल्बम हाम्रो एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको छ। एकदमै रमाइलो भइरहेछ। एकदमै पछिल्लो समयमा यस्तो अब के भन्छ उहाँका गीतहरू आइरहेको छ होइन। अनि हाम्रो चर्चित निर्देशक प्रकाश भट्टले चाहिँ यो गीतको निर्देशन गरिरहनु भएको छ। हाम्रो क्यामेरामा राजेश घिमिरे हुनुहुन्छ। लगायत हामी यति राम्री राम्री हेर्नु त ब्युटिफुल, उतादेखि हाम्रो फुलंदेकि आमा भन्ने हो कि तरुनी भन्ने हो, म के भन्ने होइन, यति राम्री राम्री अब बिचमा ऊ भइहाल्यो, के भन्छ अरे हाम्रो अन्जली,
हजुरले सिधै सिधै यतै ताक्नु भयो नि त, सिधै यतै ताक्नु भयो।
बिचको ठिकै हो, धेर त मैले
अनि यता काउली क्यारेक्टर, अनि हाम्रो अनिता होइन, एकदम रमाइलो भइरहेछ मलाई चाहिँ।
मेरो त कुरै नगरौँ, दाँत झरे पनि
फुलंदेकि आमा, हाम्रो रामजी दाइले चाहिँ सिधै हजुरलाई ताक्नु भयो नि त। हाम्रो रामजी दाइले चाहिँ सिधै हजुरलाई ताक्नु भयो नि त,
कान सुन्दिनँ। ए सिधै ताकेको, ताके सिधै ताक्यो, सिधै ताकेर मात्रै लाग्ने पनि हो। ठिक त्यतोले ठिक गर्यो ताकेको।
सिधै ताक्नुपर्छ।
किनकि यता पनि हुनुहुन्छ नि त हाम्रो ब्युटिफुल मोडल।
राम्रीको अब त्यही हो, भिरन त राम्रीमा अलिकति मैले जितेँ, ओभरट्याक भन्छ नि, मैले ओभरट्याक गरेँ सक्यो।
के भन्न चाहनुहुन्छ? ओभरट्याक गर्दै हुनुहुन्छ हाम्रो फुलंदेकि आमा।
म नै त्यही चाहन्छु, मलाई ओभरट्याक नै गर्नु भन्न चाहन्छु दाइले चाहिँ।
नरुई भन्नु नि त अनि हारेपछि के
उहाँहरू त फेरि दुईजना सम्झिने हो नि त।
हो र?
हाम्रो त सबै मिल्छ, उहाँले लए नि हुन्छ, मैले ल नि उस्तै हो, केही पिर छैन हामीलाई रामजी कोतिर भनेर, होइन हजुर?
रामजी अलरेडी भाउजू हुनुहुन्छ घरमा, भाउजू धेरै नै
हत्तेरीका के कुरा अरेको, भाउजू त सबका छन् त बाबा, होइन?
हामीलाई भाउजूसँग नो सरोकार, दाजुभाइ इनफ काफी।
अरे बाप,
गीत चाहिँ कस्तो लाग्यो नि?
होइन, भाउजू चाहिन्छ।
गीत राम्रो नि, बेसरी सन्देशमूलक रहेछ नि त नि। अनि उनीहरूको बुढाहरू बुढीहरू बेसरी बिग्रियो भने चाहिँ यो गीत हेर्नुपर्छ अनि मन छुन्छ नि कि कसो पो मैले बुझेको थिएन।
एकदमै सम्झिने हो त।
अनि यहाँ त क्यारेक्टर धेरै देखिरहेछौँ नि त हामीले। रामजी दाई हुनुहुन्छ, काउली बुढी हुनुहुन्छ, अन्जली दी हुनुहुन्छ, हजुर फुलंदेकि आमा पनि हुनुहुन्छ।
अन्त नि सबै मिलेर हामी देखाएको छौँ नि गीतलाई कस्तो छ भनेर।
के देखाउनु भएको छ
उसले डान्स देखाएको छ होइन, अनि हामी सम्झिनीले डायलग सन्देशमूलक के के पछि हेर्छन् चाहिँ अहिले बताउनु सक्दिनँ, नो समय।
काउली बुढी?
हजुर
त्यस्तो के के भन्दै हुनुहुन्छ त हजुरको सम्झिने?
हामीले सबै देखाउने जति देखाएको छौँ, मिल्ने जति, होइन हजुर? जे होस् राम्रो छ गीत, रमाइलो छ। उहाँ मेरो बुढा बनेर खेल्नु भएको छ, त्यही हो।
बुढै भनिदिनु भएको उहाँले पनि।
एकछिनको लागि के फरक पर्छ त,
जीवनभरिलाई पो होइन त है।
हो त।
अन्त दी हजुरलाई कस्तो लागिरहेको छ वरिष्ठ कलाकारहरूसँग काम गर्नु पाउँदा?
मलाई त एकदमै खुसी लागेको छ। रामजी दाईसँगको सहकार्य लगभग हाम्रो निरन्तर भइरहेको हो। यसपालि पनि दाईको र मेरो सहकार्य, एकनारायण दाईको चाहिँ शब्द सङ्गीत, त्यसै गरी आशिष अविरल दाईको सङ्गीत संयोजन रहेको गीत रोइला अहिलेको एकदमै हामीले कमेडी बेसमा उतार्न खोजेका छौँ। हाम्रो वरिष्ठ निर्देशक हुनुहुन्छ प्रकाश भट्ट दाईले एकदमै मेहनत गरेर एकदमै राम्रो भिडियो बनाइदिनु भएको छ। बिहान 7 बजेदेखि अहिले हामी बेलुकीको 7 बजेसम्म यहीँ छौँ। एकदमै राम्रो भएको छ जस्तो लाग्छ। अब यो केही दिनमा चाहिँ हाम्रो यो युट्युबमा आउँछ, बजारमा आउँछ, टिभीमा आउँछ, सबै दर्शकहरूले चाहिँ रुचाइदिनु होला भन्न चाहन्छु। समग्र अब हाम्रो अन्जली मोडल हुनुहुन्छ अहिलेको एकदमै चर्चित, त्यसै गरी फुलंदेकि आमा र हाम्रो काउली बुढी त अब के भनौँ अहिलेको चर्चा, त्यसै गरी रामजी दाई सदाबहार, म मात्रै होला अलिकति नभए अब केही मलाई पनि प्लस हुन्छ कि भन्ने आशा लिएको छु है मैले चाहिँ।
हामीले यता प्रकाश दाईलाई पनि देखिरहेछौँ। दाई स्वागत गरेँ।
अगाडिबाट आउनु लाग्ला।
नछुई नछुई है,
कहाँनिर हो
सुन्नुभयो कि नै?
हजुर?
सुन्नुभयो कि नै हाम्रो फुलंदेकि आमालाई?
छुवाएन, छुवाएको छैन।
फेरि यता च्वास्छ होला।
यहाँ छु यता अलिकति।
छ थियो
पछाडि छ्यास्स गरेको थियो।
छ्यास मात्रै, त्योभन्दा केही हुन्न, त्यति मात्र।
फुलन्देकि आमा यता चाहिँ चसको भयो होला, यता चाहिँ चसको भयो होला।
म त यतै सिधै थियो, राम्रो छ, तर पछाडिबाट मिस्टेकले आउँदा आउँदै
डिरेक्टरले अलिअलि छ्यासफुस भइहाल्छ के बा,
दाइ कस्तो लागिरहेछ हजुरलाई आज?
रमाइलो भएको छ। एउटा कस्तो भने एउटा यो सुरुमा ठट्टेलो ठट्टेली पारामा गीत थियो होइन, अन्तिममा गएर एकदम सन्देशमूलक छ यो गीतको होइन। अब क्यारेक्टर वाइज चाहिँ कसरी गएको छ भने उहाँ 40 कटेको मान्छे, उमेरले त अलिक पुग्नु भएको छैन, भर्खर 28.5 हो।
कथाले मागे।
तर 40 कथाले चाहिँ 40 पुगेको मान्छे, अब सेतो सेतो कपाललाई कालो बनाएर एउटा राम्री केटी हेर्दै हिँड्दाखेरि कस्तो छ भने अलिक ट्रायङ्गल बनाइएको छ यसमा होइन। अब फुलन्देकी आमाले अँ है अलिकति त्यही पनि फुलन्देकी आमालाई नै उहाँलाई ताक्ने, उहाँले उहाँलाई यस्तो यस्तै यस्तै गजङ गुजुङ छ, यसलाई भिडियो हेरेपछि अलिक मजाले बुझ्न पाइन्छ।
सबै चाहिँ नभनिदिउँ होला अलिकति।
अनि उहाँसँग त उमेर मिलेन नि त फेरि।
अनि
होइन, प्रेमको लागि उमेर मिल्न पर्छ त बा। कठै मेरो जिन्दगी
घरमा गाउँमा बिहा गर्दै अरे पहिले अलिकति बुढी भयो भने बिहा गर्दैछ नि, त्यही भएर अलिकति अर्को नयाँ खोज्दै हिँड्नु भएको छ।
अनि दाँत फुस्केको छ नि त उहाँको।
दाँत फुस्केर के माया गर्नु मिल्दैन? कुरा गर्छ हेर न नानीले, दाँतले प्रेम गर्ने होइन क्या बा।
दाँतले माया गर्ने हो र।
दाइ केही जाओस् शब्द उता त हजुरको बुढीसँग।
मेरो बुढी होइन, उसको त अब काउली बुढीको त नेपालमा यति धेरै फ्यानहरू हुनुहुन्छ उहाँको होइन। अनि यो गीतको त्यो भाव नै त्यस्तै छ, त्यो क्यारेक्टरले चाहिँ अब हामीले मेरो एउटा बुढी बनाउनु पर्ने, अब बुढी कसलाई बनाउने त नि भन्ने एक खालको सोच आयो। अनि क्यारेक्टरमा र सबैले मन पराएको रुचाएको काउली बुढीलाई चाहिँ हामीले क्यारेक्टरमा ल्याउँ, उहाँलाई बुढी बनाऊँ होइन भन्ने हिसाबले हाम्रो त्यो खालको दिमागमा आयो। त्यस पछाडि उहाँलाई हामीले रोजेको हो होइन। एकदमै उहाँ त कलाको एकदम कलाले भरिपूर्ण हुनुहुन्छ होइन।
हजुरको ड्राइभर छ अत्याधिक,
उहाँ गायनमा मात्रै होइन, उहाँ कमेडीमा पनि हरेक कुरामा उहाँ चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ। अनि हाम्रो फुलन्देकि आमा जो पनि उहाँलाई पनि जस हरेक नेपालीले चिन्नुहुन्छ होइन।
अहिले
हामी मसँगै।
हामीलाई पनि एउटा क्यारेक्टर चाहिएको थियो, त्यस्तै त्यही भएर उहाँलाई पनि छानियो, हामीले रोज्यो।
दुईचोटि जय होस्। I love you.
अनि मैले रोजेको एउटा तरुनी केटी चाहियो, बिचमा फेरि एउटा तरुनी चाहिएको थियो होइन। तरुनी चाहिँ कसलाई बनाउने त नि भन्ने भयो। अनि फेरि अन्जलीलाई,
अर्कै राम्री तरुनी ठ्याक्कै बिचमा ल्याएर राखिदिएको, ठिकै छ, जोडी त मिलाएको छ नि।
अनि अन्जलीलाई चुज भयो। त्यसरी हाम्रो क्यारेक्टर त्यसरी हामीले चाहिँ चुज गऱ्यौँ।
आहा लाग्यो।
एकदम रमाइलो भइरहेछ।
ट्रायङ्गल लभ स्टोरी छ यसमा।
अनि उहाँले तरुनी भन्दै हुनुहुन्छ, हाम्रो तरुनी दिदीलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ। आज फर्स्ट टाइम होला फुलन्देकि आमासँग काउली दिदीसँग त गरिरह हो, तर उहाँसँग फर्स्ट टाइम दाइसँग नि गरिरह हो कामहरू चाहिँ है।
ए नगर्नुहोस् त सम्झिने।
रमाइलो लागेको छ, नयाँ अनुभव, नयाँ गीत पनि एकदमै राम्रो छ, एकदमै मिठो छ। रामजी दाईको आवाज र अन्ता दिदीको र शब्द चाहिँ एकनारायण दाईको, अनि डाइरेक्सन पनि एकदम राम्रो गर्नुभएको छ प्रकाश दाईले। सबैजनासँग मिलेर आज कमेडी गीत पनि हाँस्दै नाच्दै गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ अनुभव, रमाइलो लागिरहेछ।
रोइला गीत भन्नुभएको छ हजुरले होइन, त्यही माथि पनि हाम्रो वरिष्ठ कलाकारहरू हुनुहुन्छ, यति राम्ररी भइरहनु भएको छ। हाम्रो फुलन्देकि आमा काउली बुढीको दाजुहरू पनि राम्रै हुनुहुन्छ है। फेरि मान्छे चाहिँ आज यहीँ सुटिङ भइरहेको छ हजुरकै गीत, त्यो गीत पनि जाओस् न त।
घर छोरा होला तिम्रो मेरै उमेर भएको, छोरी भन्न सुहाउनेलाई के को नजर लाको, सेतो कपालैमा, सेतो कपालैमा कालो मेहन्दी लाएर हिँड्छौ ठेटी धाएर, सेतो कपालैमा कालो मेहन्दी लाएर हिँड्छौ ठेटी धाएर, ए हिँड्छौ ठेटी धाएर।
अरे मा मेरो छ त।
Thank you, thank you so much, thank you, thank you, thank you.
यताबाट पनि, यताबाट पनि आफै गाउने अनि आफै।
सबै अहिले देखाइयो भने त फेरि पछि भिडियोमा पनि त।
फुलन्देकि आमा हजुरहरू दुईजना सम्झिनी सम्झिनीले खतरा दोहोरी गाउनुहुन्छ अरे कि?
ए खतरै हो,
यता बिचमा तन्नेरी राख्नु तरुनी राख्नु भएको छ नि त।
त्यसै खतरा भएपछि यसो गरौँ, हामी काउली बुढीलाई हामी लगाउँ, फुलन्देकि आमाको टिम यता बनाइदिउँ।
केही फरक पर्दैन,
ए म यतापट्टि गएँ,
ठिक छ त।
तिनजना
ल ल।
ल तिन तिनजना हामी यता।
सिङ्गर सिङ्गर कसले जित्ने है, कसले जित्ने, कसले जित्ने है?
एकातिर होइन, अनि सिङ्गर सिङ्गर एकातिर त जेरेन्टी भयो नि त।
ब्यातल हो, ब्यातलको के काम पऱ्यो? बोतल चाहिँ ल्याउनु न अलिअलि हान्नुहुन्थ्यो, ब्यातल त के हान्नु।
अहिले तिन पानीको कुरा नगर्नुहोस् न सम्झिने,
ल स्टार्ट, let's go, yeah come on.
कोबाट सुरु गर्ने, कोबाट सुरु गर्ने?
त्यतैबाट सुरु गर्नुहोस्।
सम्झिनी बाबे अरे
के कुन भाकामा गाउनु त पर्यो नि।
बल्ल परी निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे यो रामजीले कपाल तल्काउने, म कपाल तल्काउने, मैले रोज्ने काउलीले पल्काउने, बल्ल पर्यो निर्माया माकुरी जाल।
निर्मायामा
यसको घुम्दा न जाल है, जालैमा ल।
ए म पनि त यतै थिएँ सल्केको, यतै थिएँ सल्केको, रामजीसँग किन हो पल्केको, बल्ल पर्यौ निर्मायामा कुरी जालैमा, ए पर पर निर्मायामा कुरी जालैमा।
या कमन। हे काउली तिमीले के भन्न खोज्या हो, के भन्न खोज्या हो, मैले होइन रामजीले रोज्या हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए हेर यता नजिकै बन्या छन्, नजिकै बन्या छन्, रामजीले त लैजान्न भन्या छन्, बल्ल पर्यौ निर्मायामा कुरी जालैमा, ए पर पर निर्मायामा कुरी जालैमा।
हे नलगे नि माया जाल पारिदिन्छु, माया जाल पारिदिन्छु, तिम्रो जस्तो दुईटा दाँत झारिदिन्छु, बल्ल पर्यो नि माकुरी जालैमा।
ए यो दुईजना मायामा सडेको, मायामा सडेको, तिन पानेले भुँडी नि बढेको, बल्ल पर्यौ निर्मायामा कुरी जालैमा, ए पर पर निर्मायामा कुरी जालैमा।
हे अब भयो यति नै, धेर गीत सुन्यो भने हामी फेरि नो सम्झिने सम्झिनेको यत्तिकै हो हाम्रो है।
एकचोटि हग गरिदिनुहोस् न,
हाम्रो त
सा
हग गरिदिनुहोस् न त।
त्यो भने के हो?
अङ्गालो मारिदिनुहोस् न।
ए ओके, ए कता? ए कम here. आहा,
ओके, समय र साथको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
Thank you.
thank you. खाजा नलिएको खै
यो Video चाँडै आउँदैछ, हेर्न नभुल्नु होला, हेरेर कमेन्ट गरिदिनु होला, अझै हामी राम्रो कमेन्ट हो नि।
Thank you.
सरको चाहिँ नि गाली गर्ने बानी, ठटाउने बानी एकदम कडा लाग्यो मलाई। सरले ठटाएरै सायद यस्तो भयो होला जस्तो लाग्छ मलाई।
कस्तो दाँत झरेको?
हट्टा कट्टा होइन होइन, हट्टा तपाईँले
ए
हत्याउनु नि कहाँ दाँतैमा ठट्टा।
ठटाएर त झरेको होइन क्या, यो त मेरो बुढाले ठटाएर झरेको। तपाईँको जे होस् डाइरेक्सनमा ठटाउने आइडिया चाहिँ मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो होस्, शुभकामना हामी सबैलाई।
ठिक गर्नुपर्छ कहिलेकाहीँ। ल ल ल ल, ओके, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।